चाहिँ हाम्रो नेपालमा चाहिँ हुन त सर्पहरू धेरै जातका सर्पहरू छन्, सबै जातको सर्पमा विष हुँदैन, बुझ्नुभयो। अहिले चाहिँ 3700 जातका सर्प छन्, त्यसमा चाहिँ के अरे 3100 3100 जातका सर्पसँग विष हुँदैन, अनि 600 जातको सर्पसँग विष हुन्छ। 600 जातका सर्पमा पनि 400 जातका सर्पहरू समुद्रमुनि बस्छन्, 200 जातका सर्प जमिनमाथि बस्छन्। 200 जातका सर्पमा पनि नेपालमा के छ भने नेपालमा चाहिँ 80 जातका सर्पहरू भेटिएका छन्, त्यसमा 62 जातका सर्पमा विष छैन, 18 जातका सर्पमा विष छ, हैन।
प्रेम विष्ट सर्पको उद्धार गरेपछि सर्पको बारेमा सर्वसाधारणलाई पनि जानकारी गराउँछन्। हाम्रो वरिपरि सर्प देख्ने बित्तिकै मार्दा भोलि कुनै पनि विषालु सर्पले डसेमा उपचार हुन नसक्ने उनी बताउँछन्। सर्पको अस्तित्व बिना पर्यावरण नासिने उनको बुझाइ छ।
सर्प भनेको चाहिँ प्राकृतिकको लागि चाहिँ अति आवश्यक रहेछ र सर्प मार्नु हुँदैन, प्रतिको के अरे प्राकृतिकको संरक्षण गर्छ सर्पले भनेर चाहिँ मैले अनि त्यसरी चाहिँ अब सर्पलाई चाहिँ रेस्क्यु गर्न थालेँ। पछि पछि जाँदा बुझ्दै जाँदाखेरि चाहिँ अब मानवीय क्षति हुन्छ, यसबाट मानवीय क्षति हुनु हुँदैन भन्ने। पछि अहिले आफूले चाहिँ अब सर्पले टोकेर नेपाली जनता मर्नु हुँदैन, नेपालमा एन्टिभेनम बनाउनु पर्छ भन्ने कुरा लाग्यो। त्यस पछाडि अहिले चाहिँ हामीले नेपालमै एन्टिभेनम बनाउनलाई चाहिँ 5-6 वर्ष नै लबिङ गऱ्यौँ। एकदमै काठमाडौँ म चाहिँ महिनामा 2 पल्ट 3 पल्ट पनि यो सर्प बोकेरै गएँ।
48 वर्ष अघि पूर्वी पहाडी जिल्ला खोटाङको सिम्पानीमा जन्मिएका प्रेम विष्टले सबैभन्दा पहिले पहाडमा पाइने गुर्भे सर्प पक्रेर सर्प समाउन सुरु गरे। त्यति बेला उनको उमेर 9 वर्षको मात्रै थियो। सर्पको बारेमा केही पनि थाहा थिएन, तर पछि नेपाल प्रहरीमा जागिरे भएपछि उनले बिस्तारै सर्पको बारेमा जान्न र बुझ्न थाले। प्रहरी हवलदारबाट अवकाश पाएका विष्टले पछिल्लो समय पूर्वमा सर्प बचाउ र पर्यावरण जोगाउको अभियान नै सुरु गरेका छन्। उनको दैनिकी सशस्त्र वन रक्षक भएर काम गर्नु हो, तर उनलाई कहीँ कसैले सर्प देखेको खण्डमा सर्पको उपचार गर्न फोन गरेर बोलाउने गर्छन्। यो क्रममा उनी पूर्वका विभिन्न गाउँसम्म पुगेर सर्पको उद्धार गर्छन्। उद्धार गरेको सर्प आफूसँग सुरक्षित राख्ने र सुरक्षित ठाउँमा लगेर छोडिदिने गर्दै आएका छन्। सर्पको बारेमा प्रेम विष्टको धारणा यस्तो छ।
र सर्प भनेको चाहिँ एउटा तपाईँको चाहिँ के छ भने एउटा धार्मिक आस्था राख्छ, यसले मनोरञ्जन आस्था राख्छ र आयस्रोत आस्था पनि राख्छ। अब धार्मिकमा हामीले चाहिँ नागपञ्चमीको दिन चाहिँ उसलाई फोटो राखेर पूजा गर्छौँ। मनोरञ्जन आस्थामा चाहिँ कहीँ सर्प पक्रियो भने अथवा चाहिँ त्यो सर्प घुमाउनुले देखाए खेलायो भने चाहिँ अब सर्प नाच्छ भनेर चाहिँ धेरैले मजाले हेर्नुहुन्छ। र आयस्रोतमा चाहिँ के हुन्छ भने दिनमा एउटा सर्प देखाउने चाहिँ मान्छेले दिनको चाहिँ 4-5 हजार रुपियाँ कम्तीमा कमाउँछ। त्यसले गर्दाखेरि अनि यो सर्प भनेको चाहिँ एन्टी स्नेक भेनम सर्पकै विषबाट बनेको दबाई हो र पहिले सर्पले टोक्न बित्तिकै चाहिँ हामीलाई मान्छेलाई चाहिँ उपचार गर्ने र बचाउने भनेको चाहिँ एन्टी स्नेक भेनम हो। र यो लगायतका चाहिँ धेरै दबाईहरू बन्छन् सर्पको विषबाट।
सर्प मानिसको लागि घातक हो, तर उसले डसेको अवस्थामा मात्रै। तर सर्पकै कारण हामी मानिस बाँच्ने पनि गर्छौँ। एउटा सर्पले 10,000 मानिसको ज्यान जोगाएको हुन्छ। मानिसलाई जुन सर्पले टोकेको हो त्यही सर्पको विषबाट बनेको एन्टी स्नेक भेनम लगाउनु पर्छ। त्यसैले सर्प जोगाउनु पर्ने विष्टको भनाइ छ।
अब साइन्टिस्टको उसमा चाहिँ के छ भने सर्पले चाहिँ कार्बन अक्साइड चाहिँ लिइदिन्छ र चाहिँ मान्छेलाई चाहिँ धेरै चाहिँ बाँच्न सजिलो हुन्छ भन्ने एउटा चाहिँ त्यतातिर छ। र हामीले सरासरी हेर्दा पनि सर्पले चाहिँ अब धेरै नै अब उसको शरीरबाट के अरे उसको चाहिँ विष उत्पादन हुन्छ। विष उत्पादन भइसकेपछि त्यो विषलाई चाहिँ मेडिसिन बनाउँदाखेरि धेरै मान्छे बाँच्न सक्ने भएको कारणले पनि हो। र सर्प चाहिँ अब पहिलेदेखि नै एउटा चाहिँ प्राकृतिक प्रेमी हो, प्राकृतिकलाई चाहिँ माया गर्ने प्राणी हो, त्यसले पनि हो।
सर्पले जो कोहीलाई हत्तपत्त ठुङ्दैन, उसलाई टेकियो र चलाइयो भने मात्रै ठुङ्ने गर्दछ। हिउँदको तुलनामा बर्खामा सर्प बढी सक्रिय हुने गर्छन्। त्यसैले हाम्रो घर वरिपरि सफा राख्न आवश्यक छ।
सर्प कसैले पनि नमारौँ, सकेसम्म मैले तपाईँलाई हेल्प गर्न सकेसम्म चाहिँ गरेको छु। र म यदि अब कहिले यता पोखरा हुन्छु, कहिले काठमाडौँ हुन्छु, त्यो बिचमा चाहिँ म यहाँ छुइनँ भने त के लाग्यो र। तर पनि तपाईँहरूले चाहिँ सर्प नमारिदिनु। सर्प मारेर चाहिँ कोही पनि अहिले चाहिँ अब सुनको मेडल लगाइँदैन र कोही पनि बहादुर भनेर चाहिँ कहलिँदैन। सर्प मार्न बित्तिकै चाहिँ हामी चाहिँ अब धेरै मान्छेलाई चाहिँ क्षति हुन्छ। र अहिले एक त यो गर्मी, अहिले चाहिँ जलवायु परिवर्तन भनेको छ, विभिन्न खालका उयोहरूले चाहिँ हामीलाई चाहिँ आक्रमण गरिरहेको छ। र एउटा सर्प बचाउन सफल भयौँ भने पनि धेरै हामीलाई चाहिँ धेरै कुराको चाहिँ सान्त्वना मिल्नेछ।
प्रेम विष्टले पूर्वमा पाइने 4200 भन्दा बढी विषालु सर्प, गोमन, करेत लगायतलाई समातेर उद्धार गरेका छन्। पूर्वका विभिन्न ठाउँमा सर्प देख्ने बित्तिकै उनलाई फोन गरेर सर्वसाधारणले बोलाउने गर्छन्। उनले पूर्वी तराईको चारकोसे जङ्गलमा पाइने थुप्रै अजिङ्गरको पनि सफल उद्धार गरेका छन्।
नेपालमा पाइने 88 प्रजातिका सर्पमध्ये 28 प्रजातिका सर्प मात्रै विषालु भएकोले अरू सर्प विषरहित हुने भएकोले पनि सर्प चिन्न सकियो भने सर्पबाटै सजिलै जोगिन सकिने सर्पविज्ञहरू बताउँछन्। सर्प जोगियो भने मात्रै पर्यावरण पनि जोगिने भएकोले पहिले आफैले सुरक्षित रही सर्पलाई पनि बचाउन जरुरी छ। एबिसी रिपोर्टर भैरव आङ्ला, धरान, सुनसरी।